छ नि, खुसी हुनु परेको छ। अनि यहाँका थोरै भयो भने पिर लाग्छ नि नारायण। हेर्नु, उहाँका त 60,000 जना त उहाँका आफ्नै चेला मात्रै थिए। अब उहाँलाई कथा सुन्ने श्रोताको खाँचो थियो नारायण। अब पैसाकै खाँचोले पुराण भने भनौँ भने पनि नारायण 60,000 जनाले रुपियाँ दिए, 60,000 हुन्छ के लाग्यो नारायण। हेर्नु, त्यसो भएर जसको आफू जो स्वयं सम्पन्न छ नि, सम्पन्न भइकन पनि लोक कल्याण गर्नेवाला व्यक्ति जो छन् ती व्यक्तिको नाम हो सुत पौराणिक, जो उसँग सबै कुरो थियो होइन, विद्या थियो, ज्ञान थियो, श्रेय थियो, कीर्ति थियो, चेला थिए, सम्पन्नता भइकन पनि उहाँलाई के लागेछ भने एकचोटि नैमिषारण्य जान पाए, त्यहाँका ऋषिमुनिको दर्शन गर्न पाए, जीवन धन्य धन्य हुन्थ्यो भन्ने विचारले, भावले, प्रेमले समर्पित भएर सुतनामेका पौराणिक अहिले नैमिषारण्यमा पुग्नुभयो। सारा ऋषिले उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राखेर पूजा गर्नुभयो। जय हो गुरुदेव, आज हाम्रा भाग्यले तपाईँ जस्ता विद्वान पण्डित आइदिनु भयो। हामीलाई यो दिन बिताउन कति गाह्रो थियो, तपाईँ आइदिनाले अब मिठा मिठा भगवानका चर्चा पनि सुन्न पाउने भइयो। यज्ञ सँगसँगै ज्ञान यज्ञ पनि हुने हो होइन, उहाँहरूले गर्नुभएको यज्ञको साथमा अब ज्ञान यज्ञ पनि हुने हो, कथा सुन्न पनि पाउने भयौँ। सारा ऋषिहरूमध्येबाट एकजना ऋषिले उठेर सम्मानपूर्वक प्रश्न गर्नुभयो, के भन्नु? कथयस्व महाप्राज्ञ देवदेवस्य शूलिन महिमान महाभाग ध्यानार्चन समन्वित। हे सुत पौराणिक, हामीलाई कथयस्व कथन गर्नुहोस्, बताउनुहोस्। हे महाप्राज्ञ, देवदेवस्य शूलिन रे, देवताका पनि देवता मालिक, शूलिन भनेको शिव, जसले त्रिशूल बोक्छन् नि उनको नाम शूलपाणी भनिन्छ। शूलिन भगवान जो हुनुहुन्छ, महिमान महाभागरे, हामीलाई तिनी भगवान शङ्कर भोले बाबाको महिमा सुन्ने मन छ। हे महाभाग, ध्यानार्चन समन्वित रे, भगवान शिवजी के गरी खुसी हुनुहुन्छ? ध्यानार्चन, ध्यानले या अर्चना या पूजाले या सम्मार्जना या उहाँका मन्दिर बढार कुनार गरेर होइन, शिवजी खुसी पार्ने माध्यम के हो? पूजा गरेर खुसी हुनुहुन्छ कि अर्चना गरेर वन्दना गरेर खुसी हुनुहुन्छ कि अनि तब मन्दिरहरू सफा गरेर खुसी हुनुहुन्छ कि या रङ्गबलीले क्या शिवजीका अगाडिपट्टि विशाल रङ्गबली भन्ने थाहा छ, पिठोबाट बनाएको क्या रेखी, त्यस्तो रेखी बनाएर खुसी हुनुहुन्छ कि या भगवान शिवजी ऐना देखाएर खुसी हुनुहुन्छ कि अरे क्या शिवजीलाई ऐना देखाएर दर्पणम प्रदानेन ऐना देखाएर खुसी हुनुहुन्छ कि या चामरस्य व्यजनम चमर व्यजनहरूले हम्किएर खुसी हुनुहुन्छ कि मेरो भगवान भोले बाबा के गरी खुसी हुनुहुन्छ? प्रदाने विधानस्य तथा धारा गृहस्य च, या भगवान शिवजीलाई जलधारा लगाएर खुसी हुनुहुन्छ या घिउको धारा लगाएर खुसी हुनुहुन्छ या सर्स्युको तेलको धारा लगाएर खुसी हुनुहुन्छ या गाईको दुधले मात्रै धारो लगाएर या मोहले मात्रै धारो लगाएर भगवान के गरी खुसी हुनुहुन्छ? भगवान शङ्कर भोले बाबा कानी कानी च पुण्यानी, प्रभु कतै दीपदान गरेर खुसी हुनुहुन्छ, शिवजीका शिवालयमा गएर रातभरि बत्ती बालेर खुसी हुनुहुन्छ दीपदान गरेर। कानी कानी च पुण्यानी कथ्यताम शिव पूजने इतिहास पुराणानि वेदाध्यायनमेव च। हेर्नु के गरेर खुसी हुनुहुन्छ? कतै भगवान शिवजीको सानिध्यमा इतिहासहरू पढेर, वेद वेदान्तहरू पढेर, गीता सहस्रनामहरू पढेर, शिव सहस्रनाम पढेर खुसी हुनुहुन्छ कि शिवस्याग्रे प्रकुर्वन्ति कालयन तथा अथवा नरा, यदि शिवजीका अगाडि गएर कोही नर मनुष्यहरूले के कार्य गरेर खुसी हुनुहुन्छ प्रभु, त्यही खुसी हुने केही उपाय छ भने हामीलाई विस्तार बताइदिनुहोस्। भगवान शङ्करलाई खुसी के गरी पार्न सकिन्छ? शङ्कर भोले बाबालाई खुसी पार्ने केही उपाय छ? शिवाख्याना परोलोके ततो नान्योस्ति वै मुने। हामीले त यो सुनेको छ, शिवजीको उपासना भन्दा ठुलो संसारमा केही छैन भन्ने कुरो हामीले सुनेको छ। त्यसो भएर शिवजीको आख्यानहरू, वर्णनहरू, लीलाहरू पनि हामीलाई सुन्न इच्छा छ, त्यो पनि सुनाइदिनुहोस्। शिव भगवान शङ्कर भोले बाबा इति श्रुत्वा तत्पचस्तेषां मुनिनां भक्तिमात्मन। अरे नि ती मुनिहरूको प्रेमपूर्वक यति प्रेम भावपूर्वकको प्रश्न सुनेपछि सुत नाम गएका पौराणिकले भन्नुहुन्छ, हे ऋषिदेव हो, अष्टादश पुराणेषु ये ते वै परम शिव। मैले सबै पुराण सुनाइहालेँ तपाईँहरूलाई। त्यो 18वटा पुराण मध्ये सबैभन्दा महत्त्वपूर्ण पुराण अहिले सुन्दै हुनुहुन्छ स्कन्द पुराण, जसमा तस्मा शिवस्य महात्म्य। यो स्कन्द पुराणमा भगवान शिवजीको मनोहर महात्म्य नै महात्म्य लेखेको छ। महात्म्य भनेको के हो? महत्व। शिवजीको वर्णन गरिएको छ, लीला वर्णन गरिएको छ, महात्म्य प्रकाशन गरेको छ। हे ऋषिदेव हो, म तपाईहरूलाई त्यही बताउँछु, सबै त सक्दिनँ, सबै भन्नु त तस्मा शिव छ महात्म्य वक्तु को पिन पर्यते। हेर्नु, शिवजीका महात्म्य बताएर त कहाँ सकिन्छ र? शिवजी भनेको पलारे जस्तो त होइन नि, हो र? होइन। शिवजी भने त ब्रह्माण्डका मालिक, देवताका पनि देवता, जसलाई ईश्वर भनिन्छ, होइन? देवताका देवता र जसलाई महादेव भनिन्छ, ती महादेव भगवानको सबै लीला बताउन त म कहाँ सक्छु र? तैपनि समयले साथ दिएसम्म, मेरो क्षमताले भ्याएसम्म शिवेति द्व्यक्षरम नाम व्यहरिष्यन्ति ये जनाले क्या, जो व्यक्ति शिव भनी दुई अक्षर छ नि, त्यो शिव भनी दुई अक्षर चाहिँ जो व्यक्ति सधैँ जपिरहन्छन् जपिरहन्छन् भने तेषां स्वर्ग मोक्षं च भविष्यन्ति न सान्यथा। अरे हेर्नु है, त्यसले स्वर्ग पनि पाउँछ, मोक्ष पनि पाउँछ, यसमा कुनै शङ्कै छैन। शिव साम्ब सदा शिव भगवानको उदारो हि महादेवो देवानां पितरीश्वर एन सर्वपदत्तम हि तस्मा सर्व इति स्मृतः। के भन्नुभयो? शिव भनेको यति ठुलो शक्ति स्वरूप भगवान भइबक्सिन्छ, जो उदारो हि महादेव, देवता भने कस्ता छन्? उदार छन्, सबैलाई दया गर्छन्, जगत कल्याणका लागि उनी शिवले विष पनि पिउनुभयो, होइन त? उदारता नभएको भए पनि छन्। कसैको प्रेम ममताका कुरा यहाँ छ? छैन नि। हेर्नु त, संसारकै ममता गर्ने हुनाले उनले आफू मरे पनि मरियोस् तर लोक कल्याण हुन्छ भनेपछि कालाकुट विष पनि पान गर्नुभएको हुनाले शिव समान उदार दुनियाँमा को छ? सम्भव छ? भगवान शिवजीले के खानुभयो? भाङ खानुभयो, धतुरो खानुभयो, होइन? सर्पका माला लाउनुभयो। ए बाबु, तिमी सर्पका छेउमा नजाऊ बा, यसले छोयो भने विष लाग्छ, टोक्यो भने मरिन्छ, होइन? त्यसकारण तिमी नजाऊ, त्यसको छेउमा नजाऊ, म चाहिँ बरु बोकेर बसौँला। हेर्नु, अर्कालाई हानि हुन्छ भनेपछि पुरै सर्पका माला ग्रहण गर्नुभयो। भुजगेन्द्र धारे, होइन? भुजगेन्द्र भनेको भुज सर्प जातिको राजा। सर्प जातिको राजा आफूले माला लाएपछि त आउरे बाउरे धोपुरे त गराउँछ नि, डराउँदैन। भगवान भोले बाबाले बरु आफूले सर्पको माला लाउनुभयो, दुनियाँलाई छेउमा नजाऊ भन्नुभयो। आफूले भाङ धतुरो खानुभयो, ए बाबु तिमी नखाऊ भन्नुभएको होइन? नारायण। कोही कोही चाहिँ के भन्छन्, शिवजीले त खान्थे, नारायण शिवजीले त विष पनि खान्थे, त्यसले खान सक्छ। कोही कोही त्यसो भन्छ नि, शिवजीले त भाङ धतुरो खान्थे, हामीले चुरोट पनि खाएको त हो नि भन्छ। नारायण शिवजीले त विष खानुहुन्थ्यो, कालाकुट विष, त्यसले एक भाँडो मेटासी खान सक्छ भने त तिनवटा चुरोट खायो भने के जान्छ? रमेश बनेर चुरोट खानुहुन्छ भन्यो भने नि फरक परेन। नारायण हरि सत्य कुरो त्यही भन्नुहोस् त। भन्न खोजे हो, शिवजी के कारणले उदार भए? आफूले कष्ट सहेर पनि अर्काको हित गर्ने हुनाले शिवजी के हुन्? उदारवादी हुन्। हेर्नुहोस् है, उदारो हि महादेवो, अनि के पनि हुन् नि? महादेव पनि हुन्। देवतानाम पितरीश्वर, देवताका पनि ईश्वर हुन् है शङ्कर भोले बाबा। शिवेति येन सर्वं पदत्तम हि तस्मा सर्वम इति स्मृतः। जसले संसार जगत कल्याण गर्छ, सबैको कल्याण गर्ने हुनाले उनलाई नै सर्वेश्वरका नामले पूजा गरिन्छ। यस्ता कैलाशपति भोले बाबा ते धन्य महात्मानो ए भजन्ती सदाशिव। हेर्नु, जसले शिवजीको भजन गर्छ भने तिनै महात्मा हुन्, तिनै भाग्यवानी हुन्, जसको हृदयमा सधैँ शिव शिव नाम रहिरहन्छ भने ती धन्य धन्य हुन्। बिना सदाशिव यो हि संसार तर्तुमिच्छसि। अरे नि, जो शिवजीको ध्यान नगरिकन, शिवजीको भक्ति नगरिकन, शिवजीको नाम नजपिकन कोही संसार तर्छु भन्छ भने त्यो के हो रे? समुडो हि महापाप शिव दोषी न संशय। यो कथा चाहिँ सबै ठाउँ भन्न मिल्दैन, यहाँ मात्रै हो। नारायण, यहाँ त शिव मन्दिरमा छौँ नि हामी है। बलेश्वर गएर भन्न थाल्यो भने नारायण के भनेको छ यहाँ हेर्नुहोस्, स्वमुडो हि महापाप शिव दोषी न संशय भनेको छ यहाँ। जसले शिवजीको नाम जप्दैन, शिवको भक्ति गर्दैन, शिवको अपमान गर्छ भने त्यो मूढ हो रे, मूर्ख हो, त्यो महापापी हो। त्यसकारण त्यसले कहिल्यै पनि मुक्ति पाउँदैन नारायण। तर कतिपय शिव भक्तहरू शिवजीको छेउमै जाँदैन नारायण, कतिपय विष्णु भक्तहरू नि शिवजीको छेउमै जाँदैन। अब के भक्ति हुन् आफै जानु। भक्षितमी न गरम येन दक्षायको विनाशिन। हेर्नु, आफूले विष खाएर दक्षको यज्ञ ध्वंस गरेर पनि लोक कल्याण गर्ने, आफ्ना ससुराबाको पनि प्रेम नगर्ने, किन? लोक कल्याणका लागि पक्षपाती नहुने क्या।
पक्षपाती व्यक्ति त यो मेरो यो तेरो भन्छ नि, भन्दैन, आफ्ना मान्छेलाई होस होस पर्दैन भन्छ नि नारायण। तर भगवान शिवजीले आफ्नो बिरानो छुटाउनुहुन्न, सत्य र असत्यको मात्रै नियन्त्रण गर्ने हुनाले भगवान कैलाशपति भोले बाबाको जसले नाम जप्छ त्यो भवसागर तर्छ, जसले शिवको नाम जप्दैन, शिव भक्ति गर्दैन भने त्यो व्यक्ति मूढ हो, मूर्ख हो, त्यसले कहिल्यै पनि मुक्ति पाउँदैन भनेर सुत नामका पौराणिकले वर्णन गर्नुभएको आदरणीय भक्तजनहरू, यो कथा लामो छ। अब पहिलो अध्याय भन्ने भनेको छ, पहिलो अध्याय लगभग 45 श्लोक छ, 20 श्लोकभन्दा सकेकै छैन नारायण हरि। अब यति बताउन थाल्यो भने त भरे 5 बजी आउँछ, हाम्रो यहाँ कि आमाको घरमा भैँसी दुहुने बेला हुन्छ। त्यसो भएर अब अहिलेलाई कथा विश्राम गरौँ, भोलि यही मेलोबाट अगाडि बढाउँदै जाउँला। भोलिदेखि हामी हरेक दिन 1 बजेबाट श्रोता यहाँ भरि भए भने 4 बजेसम्म भन्ने, श्रोताभित्र पनि भरिएनन् भने 3 बजे नै छोडिदिने। हेर्नुहोस् है। अनि किन भन्नुहोला भने हामीले पाठ सकेनौँ भने दोष लाग्छ, कथा नसकेर दोष लाग्दैन। नारायण हरि, कथामा श्रोता धेरै भए भन्ने हो, श्रोता थोरै भए नभन्ने। नारायण भोले बाबाले पाठ सुनिहाल्नुहुन्छ, भोले बाबाको भक्त आउँदैन भने किन सुनाउनु पर्यो? यहाँ भाकालाई त अन्त गरेर सुनाउला होइन। हामी कथा यहाँ भाकालाई सुनाउन आएको, हामीसँग आएकालाई त गलेश्वरमा पनि सुनाउला, अर्को स्वरमा पनि सुनाउला होइन। हामी यहाँका धेरैजना भक्तलाई कथा सुनाउने भनेर उहाँदेखि आएको आदरणीय भक्तजनहरू, हाम्रा यी काठमाडौँका मात्रै भक्तलाई पुराण सुनाउनलाई त उहीँ कोटेश्वरमा बसेर बसे सुनाएको भइहाल्थ्यो, आउनु जाने भाडै लाग्दैन थियो होइन। अनि यहाँका थोरै भयो भने भिड लाग्छ नि नारायण। हेर्नु, उहाँका त 60,000 जना त उहाँका आफ्नै चेला मात्रै थिए, अब उहाँलाई कथा सुन्ने श्रोताको खाँचो थियो नारायण। अब पैसाकै खाँचोले पुराण भने भनौँ भने पनि नारायण 60,000 जनाले रुपियाँ दिए, 60,000 हुन्छ के लाग्यो नारायण हरि। हेर्नु, त्यसो भएर जसो आफू जो स्वयं सम्पन्न छ नि, सम्पन्न भइकन पनि लोक कल्याण गर्नेवाला व्यक्ति जो छन् ती व्यक्तिको नाम हो सुत पौराणिक, जोसँग सबै कुरो थियो होइन। विद्या थियो, ज्ञान थियो, श्रेय थियो, कीर्ति थियो, चेला थिए, सम्पन्नता भइकन पनि उहाँलाई के लागेछ भने एकचोटि नैमिषारण्य जान पाए, त्यहाँका ऋषिमुनिको दर्शन गर्न पाए, जीवन धन्य धन्य हुन्थ्यो भन्ने विचारले, भावले, प्रेमले समर्पित भएर सुतनामेका पौराणिक अहिले नैमिषारण्यमा पुग्नुभयो। सारा ऋषिले उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राखेर पूजा गर्नुभयो। जय हो गुरुदेव, आज हाम्रा भाग्यले तपाईँ जस्ता विद्वान पण्डित आइदिनु भयो। हामीलाई यो दिन बिताउन कति गाह्रो थियो, तपाईँ आइदिनाले अब मिठा मिठा भगवानका चर्चा पनि सुन्न पाउने भइयो। यज्ञ सँगसँगै ज्ञान यज्ञ पनि हुने हो होइन। उहाँहरूले गर्नुभएको यज्ञको साथमा अब ज्ञान यज्ञ पनि हुने हो, कथा सुन्न पनि पाउने भयौँ। सारा ऋषिहरूमध्येबाट एकजना ऋषिले उठेर सम्मानपूर्वक प्रश्न गर्नुभयो, के भन्नुभयो? कथ यसो महाप्राज्ञ देवदेवस्य शूलिन महिमान महाभाग ध्यानार्चन समन्वित। हे सुत पौराणिक, हामीलाई कथा यसो कथन गर्नुहोस्, बताउनुहोस्। हे महाप्राज्ञ, देवदेवस्य शूलिन रे, देवताका पनि देवता मालिक, शूलिन भनेको शिव, जसले त्रिशूल बोक्छन् नि उनको नाम शूलपाणी भनिन्छ। शूलिन भगवान जो हुनुहुन्छ, महिमान महाभागरे, हामीलाई तिनी भगवान शङ्कर भोले बाबाको महिमा सुन्ने मन छ। हे महाभाग, ध्यानार्चन समन्वित रे, भगवान शिवजी के गरी खुसी हुनुहुन्छ? ध्यानार्चन, ध्यानले या अर्चना या पूजाले या सम्मार्जना या उहाँका मन्दिर बडार कुनार गरेर होइन। शिवजी खुसी पार्ने माध्यम के हो? पूजा गरेर खुसी हुनुहुन्छ कि अर्चना गरेर वन्दना गरेर खुसी हुनुहुन्छ कि अनि तब मन्दिरहरू सफा गरेर खुसी हुनुहुन्छ कि या रङ्गबलीले क्या शिवजीका अगाडिपट्टि विशाल रङ्गबली भन्ने थाहा छ, पिठोबाट बनाएको क्या रेखी, त्यस्तो रेखी बनाएर खुसी हुनुहुन्छ कि या भगवान शिवजी ऐना देखाएर खुसी हुनुहुन्छ कि? अरे क्या शिवजीलाई ऐना देखाएर दर्पणम प्रदानेन ऐना देखाएर खुसी हुनुहुन्छ कि या चामरस्य व्यजनम चमर व्यजनहरूले हम्किएर खुसी हुनुहुन्छ कि? मेरो भगवान भोले बाबा के गरी खुसी हुनुहुन्छ? प्रदाने विधानस्य तथा धारा गृहस्य च, या भगवान शिवजीलाई जलधारा लगाएर खुसी हुनुहुन्छ या घिउको धारा लगाएर खुसी हुनुहुन्छ या सर्स्युको तेलको धारा लगाएर खुसी हुनुहुन्छ या गाईको दुधले मात्रै धारो लगाएर या मोहले मात्रै धारो लगाएर भगवान के गरी खुसी हुनुहुन्छ?
भगवान शङ्कर भोले बाबा कानी कानी च पुण्यानी, प्रभु कतै दीपदान गएर खुसी हुनुहुन्छ, शिवजीका शिवालयमा गएर रातभरि बत्ती बालेर खुसी हुनुहुन्छ दीपदान गरेर। कानी कानी च पुण्यानी कथ्यताम शिव पूजने इतिहास पुराणानि वेदाध्यायनमेव च। हेर्नु के गरेर खुसी हुनुहुन्छ, कतै भगवान शिवजीको सानिध्यमा इतिहासहरू पढेर, वेद वेदान्तहरू पढेर, गीता सहस्रनामहरू पढेर, शिव सहस्रनाम पढेर खुसी हुनुहुन्छ कि? शिवस्याग्रे प्रकुर्वन्ति कालयन् तथा अथवा नरा, यदि शिवजीका अगाडि गएर कोही नर मनुष्यहरूले के कार्य गरेर खुसी हुनुहुन्छ प्रभु, त्यही खुसी हुने केही उपाय छ भने हामीलाई विस्तार बताइदिनुहोस्। भगवान शङ्करलाई खुसी के गरी पार्न सकिन्छ? शङ्कर भोले बाबालाई खुसी पार्ने केही उपाय छ? शिवाख्याना परोलोके ततो नान्योस्ति वै मुने। हामीले त यो सुनेको छ, शिवजीको उपासना भन्दा ठुलो संसारमा केही छैन भन्ने कुरो हामीले सुनेको छ। त्यसो भएर शिवजीको आख्यानहरू, वर्णनहरू, लीलाहरू पनि हामीलाई सुन्न इच्छा छ, त्यो पनि सुनाइदिनुहोस्। शिव भगवान शङ्कर भोले बाबा इति श्रुत्वा तत्पतस्तेषां मुनिनां भक्तिमात्मन। अरे नि ती मुनिहरूको प्रेमपूर्वक यति प्रेम भावपूर्वकको प्रश्न सुनेपछि सुत नाम गएका पौराणिकले भन्नुहुन्छ, हे ऋषिदेव हो, अष्टादश पुराणेषु ये ते वै परम शिव। मैले सबै पुराण सुनाइहालेँ तपाईँहरूलाई। त्यो 18वटा पुराण मध्ये सबैभन्दा महत्त्वपूर्ण पुराण अहिले सुन्दै हुनुहुन्छ स्कन्द पुराण, जसमा तस्मा शिवस्य महात्म्य। यो स्कन्द पुराणमा भगवान शिवजीको मनोहर महात्म्य नै महात्म्य लेखेको छ। महात्म्य भनेको के हो? महत्त्व। शिवजीको वर्णन गरिएको छ, लीला वर्णन गरिएको छ, महात्म्य प्रकाशन गरेको छ। हे ऋषिदेव हो, म तपाईँहरूलाई त्यही बताउँछु, सबै त सक्दिनँ, सबै भन्नु त तस्मा शिवस्य महात्म्य वक्तु को पिन पर्यते। हेर्नु, शिवजीका महात्म्य बताएर त कहाँ सकिन्छ र? शिवजी भनेको पलारे जस्तो त होइन नि, हो र? होइन। शिवजी भने त ब्रह्माण्डका मालिक, देवताका पनि देवता, जसलाई ईश्वर भनिन्छ, होइन? देवताका देवता र जसलाई महादेव भनिन्छ, ती महादेव भगवानको सबै लीला बताउन त म कहाँ सक्छु र? तैपनि समयले साथ दिएसम्म, मेरो क्षमताले भ्याएसम्म शिवेति द्व्यक्षरम नाम व्यवहार व्यवहरिष्यति ये जना भन्नुहुन्छ नि। शिवेति द्व्यक्षरम नाम व्यवहरिष्यन्ति ये जना अरे क्या, जो व्यक्ति शिव भनी दुई अक्षर छ नि, त्यो शिव भनी दुई अक्षर चाहिँ जो व्यक्ति सधैँ जपिरहन्छन् जपिरहन्छन् भने तेषां स्वर्ग मोक्षं च भविष्यन्ति न सान्यथा। अरे हेर्नु है, त्यसले स्वर्ग पनि पाउँछ, मोक्ष पनि पाउँछ, यसमा कुनै शङ्कै छैन। शिव साम्ब सदा शिव भगवानको उदारो हि महादेवो देवानां पितरीश्वर एन सर्वपदत्तम हि तस्मा सर्व इति स्मृत। के भन्नुभयो? शिव भनेको यति ठुलो शक्ति स्वरूप भगवान भइबक्सिन्छ, जो उदारो हि महादेव, देवता भने कस्ता छन्? उदार छन्, सबैलाई दया गर्छन्, जगत कल्याणका लागि उनी शिवले विष पनि पिउनुभयो, होइन त? उदारता नभएको भए पिउँछन्। कसैको प्रेम ममताका कुरा यहाँ छ? छैन नि। हेर्नु त, संसारकै ममता गर्ने हुनाले उनले आफू मरे पनि मरियोस् तर लोक कल्याण हुन्छ भनेपछि कालाकुट विष पनि पान गर्नुभएको हुनाले शिव समान उदार दुनियाँमा को छ? सम्भव छ? भगवान शिवजीले के खानुभयो? भाङ खानुभयो, धतुरो खानुभयो, होइन? सर्पका माला लाउनुभयो। ए बाबु, तिमी सर्पका छेउमा नजाऊ बा, यसले छोयो भने विष लाग्छ, टोक्यो भने मरिन्छ, होइन? त्यसकारण तिमी नजाऊ, त्यसको छेउमा नजाऊ, म चाहिँ बरु बोकेर बसौँला। हेर्नु, अर्कालाई हानि हुन्छ भनेपछि पुरै सर्पका माला ग्रहण गर्नुभयो। भुजगेन्द्र धारे, होइन? भुजगेन्द्र भनेको सर्प जातिको राजा। सर्प जातिको राजा आफूले माला लाएपछि त आउरे बाउरे धोपरे त गराउँछ नि, डराउँदैन। भगवान भोले बाबाले बरु आफूले सर्पको माला लाउनुभयो, दुनियाँलाई छेउमा नजाऊ भन्नुभयो। आफूले भाङ धतुरो खानुभयो, ए बाबु तिमी नखाऊ भन्नुभएको होइन? नारायण। कोही कोही चाहिँ के भन्छन्, शिवजीले त खान्थे, नारायण, शिवजीले त विष पनि खान्थे, त्यसले खान सक्छ। कोही कोही त्यसो भन्छ नि, शिवजीले त भाङ धतुरो खान्थे, हामीले चुरोट पनि खाएको त हो नि भन्छ नारायण। शिवजीले त विष खानुहुन्छ, कालाकोट विष, त्यसले एक भाँडो मेटासी खान सक्छ भने त तिनवटा चुरोट खायो भने के जान्छ?
रमेश बनेर चुरो खानुहुन्छ भन्यो भने नि फरक परेन। नारायण हरि सत्य कुरो त्यही भर्नुहोस् त। भन्न खोजे हो, शिवजी के कारणले उदार भए? आफूले कष्ट सहेर पनि अर्काको हित गर्ने हुनाले शिवजी के हुन्? उदारवादी हुन्। हेर्नुहोस् है, उदारो हि महादेव हो। अनि के पनि हुन् नि? महादेव पनि हुन्। देवतानाम पितरीश्वर, देवताका पनि ईश्वर हुन् है शङ्कर भोले बाबा। शिवेति येन सर्वं प्रदत्तं हि तस्मा सर्वम् इति स्मृतः। जसले संसार जगत कल्याण गर्छ, सबैको कल्याण गर्ने हुनाले उनलाई नै सर्वेश्वरका नामले पूजा गरिन्छ। यस्ता कैलाशपति भोले बाबा ते धन्य महात्मानो ए भजन्ती सदाशिव। हेर्नु, जसले शिवजीको भजन गर्छ भने तिनै महात्मा हुन्, तिनै भाग्यवानी हुन्। जसको हृदयमा सधैँ शिव शिव नाम रहिरहन्छ भने ती धन्य धन्य हुन्। बिना सदाशिव यो हि संसार तर्तुमिच्छसि। अरे नि, जो शिवजीको ध्यान नगरिकन, शिवजीको भक्ति नगरिकन, शिवजीको नाम नजपिकन कोही संसार तर्छु भन्छ भने त्यो के हो रे? समुडो हि महापाप शिव दोषी न संशय। यो कथा चाहिँ सबै ठाउँ भन्न मिल्दैन, यहाँ मात्रै हो। नारायण हरे, यहाँ त शिव मन्दिरमा छौँ नि हामी है। गलेश्वर गएर भन्न थाल्यो भने नारायण हरे के भनेको छ यहाँ हेर्नुहोस्, स्वमुडो हि महापाप शिव दोषी न संशय भनेको छ यहाँ। जसले शिवजीको नाम जप्दैन, शिवको भक्ति गर्दैन, शिवको अपमान गर्छ भने त्यो मूढ हो रे, मूर्ख हो, त्यो महापापी हो। त्यसकारण त्यसले कहिल्यै पनि मुक्ति पाउँदैन नारायण। तर कतिपय शिव भक्तहरू शिवजीको छेउमै जाँदैन नारायण, कतिपय विष्णु भक्तहरू नि शिवजीको छेउमै जाँदैन। अब के भक्ति हुन् आफै जानु। भक्षितम हि न गरम येन दक्षायको विनाशिन। हेर्नु, आफूले विष खाएर दक्षको यज्ञ ध्वंस गरेर पनि लोक कल्याण गर्ने, आफ्ना ससुराबाको पनि प्रेम नगर्ने, किन? लोक कल्याणका लागि पक्षपाती नहुने। क्या पक्षपाती व्यक्ति त यो मेरो यो तेरो भन्छ नि, भन्दैन? आफ्ना मान्छेलाई होस होस छोडिदेऊ भन्छ नि नारायण। तर भगवान शिवजीले आफ्नो बिरानो छुटाउनुहुन्न, सत्य र असत्यको मात्रै नियन्त्रण गर्ने हुनाले भगवान कैलाशपति भोले बाबाको जसले नाम जप्छ त्यो भवसागर तर्छ। जसले शिवको नाम जप्दैन, शिव भक्ति गर्दैन भने त्यो व्यक्ति मूढ हो, मूर्ख हो, त्यसले कहिल्यै पनि मुक्ति पाउँदैन भनेर सुत नामका पौराणिकले वर्णन गर्नुभएको आदरणीय भक्तजनहरू, यो कथा लामो छ। अब पहिलो अध्याय भन्ने भनेको छ, पहिलो अध्याय लगभग 45 श्लोक छ, 20 श्लोकभन्दा सकेकै छैन नारायण हरि। अब यति बताउन थाल्यो भने त भरे 5 बजी आउँछ, हाम्रो यहाँ कि आमाको घरमा भैँसी दुहुने बेला हुन्छ। त्यसो भएर अब अहिलेलाई कथा विश्राम गरौँ, भोलि यही मेलोबाट अगाडि बढाउँदै जाउँला। भोलिदेखि हामी हरेक दिन 1 बजेबाट श्रोता यहाँ भरि भए भने 4 बजेसम्म भन्ने, श्रोता भित्र पनि भरिएनन् भने 3 बजे नै छोडिदिने। हेर्नुहोस् है। अनि किन भन्नुहोला भने हामीले पाठ सकेनौँ भने दोष लाग्छ, कथा नसकेर दोष लाग्दैन। नारायण हरि, कथामा श्रोता धेरै भए भन्ने हो, श्रोता थोरै भए नभन्ने। नारायण भोले बाबाले पाठ सुनिहाल्नुहुन्छ, भोले बाबाको भक्त आउँदैन भने किन सुनाउनु पर्यो? यहाँ भाकालाई त अन्त गरेर सुनाउला होइन। हामी कथा यहाँ भाकालाई सुनाउन आएको, हामीसँग आएकालाई त गलेश्वरमा पनि सुनाउला, अर्को स्वरमा पनि सुनाउला होइन। हामी यहाँका धेरैजना भक्तलाई कथा सुनाउने भनेर उहाँदेखि आएको आदरणीय भक्तजनहरू, हाम्रा यी काठमाडौँका मात्रै भक्तलाई पुराण सुनाउनलाई त उहीँ कोटेश्वरमा बसेर बसे सुनाएको भइहाल्थ्यो, आउनु जाने भाडै लाग्दैन थियो होइन। गोपाल मनोहर प्रेम रूप भाते, प्रभु प्रेम रूप भाते, भावक पुरुष मांगल, भावक पुरुष मांगल, आरती सब भाती, ओम हरे नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। आश्रित स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ हामी, ओम जय जगदीश हरे। आसुर भाव निवारण तारक सुखदाता, प्रभु महापुराणको, माहेश्वर खण्डको, वैष्णव खण्डको, दिव्य आनन्द महायज्ञको। ओम पुष्पाञ्जलि। या कुन्देन्दु तुषार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सामा पातु सरस्वती भगवती निशेष दारियपः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हे कृष्ण तो भाग्य मम उदाहोस्, यही जन्ममा वा परजन्ममा होस्, भक्त तिमा एक भएर दास, गर्छु म सेवा पदकै चास, जन्ती।